हाम्रा डाँडा घरे जेठो बाले पनि अनेक उपद्रो गर्छन्। झन् यो पेन्सनमा रिटायर भएर आएपछि बुढालाई के गरौँ के गरौँ हुँदो रहेछ। हिजो पल्लो गाउँमा एउटा पसलमा गएछन् र 748 दाना चाहिँ मलाई मसुरो चाहियो भनेर भनेछन्। अनि त्यो दोकानदार साहुजीले पनि एउटा पोकोमा चाहिँ मसुरोको दाल जोखेर दिएछ। बुढोले सोधेछन्, यसमा 748वटै दाना छन् भन्ने कुरो कसरी थाहा पाउँ त मैले, कसरी विश्वास गरौँ भनेर भने। हाम्रो पिताजीले चाहिँ भन्नुभएको 2968वटा दाना हुन्छन् रे एक किलोमा, भनेपछि एक पाउमा चाहिँ जोख्दाखेरि चाहिँ 748 दाना हुन्छन् भनेर भनेछ। अनि बुढाले चाहिँ तपाईँको बाले के गर्नुहुन्छ भनेर सोधेछन्। के गर्ने नि, बुढा रिटायर हुन्, दिमागलाई दही बनाइदिन्छन्, मान्छेको दिमाग खराब गर्ने काम मात्रै गर्छन् भनेर भने। जेठा बा अहिले घर आएर सुत्या सुत्या सुतैछन्। ल हेर्नुहोस् त, यो नै जिन्दगी हो, अरू त सबै माया मोह हो। हाम्रा डाँडा घरे जेठो बाले पनि अनेक उपद्रो गर्छन्। झन् यो पेन्सनमा रिटायर भएर आएपछि बुढालाई के गरौँ के गरौँ हुँदो रहेछ। हिजो पल्लो गाउँमा एउटा पसलमा गएछन् र 748 दाना चाहिँ मलाई मसुरो चाहियो भनेर भनेछन्। अनि त्यो दोकानदार साहुजीले पनि एउटा पोकोमा चाहिँ मसुरोको दाल जोखेर दिएछ। बुढोले सोधेछन्, यसमा 748वटै दाना छन् भन्ने कुरो कसरी थाहा पाउँ त मैले, कसरी विश्वास गरौँ भनेर भने। हाम्रो पिताजीले चाहिँ भन्नुभएको 2968वटा दाना हुन्छन् रे एक किलोमा, भनेपछि एक पाउमा चाहिँ जोख्दाखेरि चाहिँ 748 दाना हुन्छन् भनेर भनेछ। अनि बुढाले चाहिँ तपाईँको बाले के गर्नुहुन्छ भनेर सोधेछन्। के गर्ने नि, बुढा रिटायर हुन्, दिमागलाई दही बनाइदिन्छन्, मान्छेको दिमाग खराब गर्ने काम मात्रै गर्छन् भनेर भने। जेठा बा अहिले घर आएर सुत्या सुत्या सुतैछन्। ल हेर्नुहोस् त, यो नै जिन्दगी हो, अरू त सबै माया मोह हो।